सन्दर्भमा यसलाई अब सुया अभिसवे छ। अभिशपको अर्थ चाहिँ स्नान गर्नु, अब पीडनम भनेको चाहिँ पीडा दिनु भन्ने अर्थ यसमा रहेको छ। यसलाई पीडनम पीडा दिने, अनि सुरा सन्धानम सुराहरूको चाहिँ सन्धान भनेको चाहिँ खोज गर्ने, अनि यो अर्थमा रहेको छ यसको स्नान गर्ने आदि अर्थमा। अब तत्र स्नानी अकर्मक, स्नानमा चाहिँ के छ, यो धातु चाहिँ अकर्मकमा रहेको छ भनेको छ। यो धातु चाहिँ स्नानको सन्दर्भमा चाहिँ यो अकर्मकको रूपमा यसलाई लिएको छ। र स्वादिभ्यस्नु यो धातु, यो चाहिँ सूत्रले के गर्छ भने सु आदि गरिएका जति पनि धातुहरू छन् स्वादिकरणमा पढिएका धातुदेखि स्नु प्रत्यय हुन्छ। स्नु प्रत्ययमा चाहिँ नुको यो चाहिँ सको चाहिँ अनुबन्ध लोप भएर नु मात्रै रहन्छ। नु रहिसकेपछि नुको चाहिँ अब यसलाई तिप्सेपमेपमा मात्रै यसको गुण हुन्छ, अरू प्रत्ययहरूमा अरू प्रत्यय पर भएमा चाहिँ यसको गुण चाहिँ हुँदैन। अब यसको सुनौती चाहिँ प्रयोग सिद्ध गर्ने। सुनौती चाहिँ सुया अभिसवे धातुदेखि लटलकार ती प्रत्यय सार्वसंज्ञा सप्रत्यय भयो, सु नु ती अनि सबलाई बाँधेर स्वादिव्य स्नुले स्नु गरिदिने, सु नु ती भयो। तीलाई चाहिँ सार्वधातुक संज्ञा भएकै छ, यस कारणले गर्दा यसलाई चाहिँ के गरिदिने, गुण गरिदिने, सार्वधातुक कार्यालयले गुण गरेर सुनौती बनाउने। अब यहाँ चाहिँ सुनौतमा चाहिँ गुण चाहिँ भएन, अरू तस प्रत्यय आयो, अब यहाँ स्नु प्रत्यय भइहाल्यो, यहाँ चाहिँ केही भएन। अब सुन्नु अन्तिममा चाहिँ सु नु प्लस अन्ति छ, जोन्तले अन्त गरेर अन्ति रहिराखेको छ। यसलाई आधार मानेर चाहिँ यहाँनिर यो सुनु अन्ति छ, इक्वेन्ट्सले एण गरेर चाहिँ यहाँ यसो सुनुको सार्वधातुकीले एण गरेर यहाँ सुनु प्लस अन्तिममा चाहिँ वा एण गरेर सुन्नु अन्ति हुन्छ। अब यहाँ चाहिँ वकार र वकार यो चाहिँ उकारको विकल्पलाई लोप गर्ने छ। सूत्र हामीले शृणोति शृणुतमा पढिसकेका छौँ अगाडि। यहाँ पनि त्यही तरिकाले चाहिँ लोप भएको उकारको विकल्पले। अब सोता यो चाहिँ लुट लकारको रूप हो। सुनु चाहिँ यो चाहिँ यो लिट यो चाहिँ लिट लकारको लुट लकारको चाहिँ सोता सोतारो सोतार यो चाहिँ लुट लकारको हो। सुनु चाहिँ लोट लकारको, सुनवानी सुनवै यी रूपहरू भन्छन्। र असाबितमा चाहिँ यो स्तुसु भन्ने सूत्रले चाहिँ इटागम चाहिँ गर्छ र असाबित बनाउँछ। यो आदि आदि जस्तो तरिकाले यो सिद्ध हुने हो। अब यसमा सुनोते सेसनो चाहिँ नयाँ सूत्र चाहिँ सुया धातुमा चाहिँ नयाँ सूत्र लागेर बन्ने भनेको चाहिँ विशेष छ। बी चाहिँ यो उपसर्ग हो, सुया धातु छ। सुया धातुदेखि चाहिँ अब यो चाहिँ यो सिया प्रत्यय चाहिँ लोट लकारमा हुन्छ। लोट लकारमा सिया प्रत्यय हुने भएको हुनाले अब के गरिदिने, बी उपसर्ग प्रभाव सु धातु छ, त्यस्तै कि चाहिँ लोट लकार बी प्रत्यय सार्वसंज्ञा सप्लाई बाँधेर सिया गरिदिने, बी सु स्यति हुन्छ। विसुस्यतिमा चाहिँ अब यसलाई चाहिँ स्यालाई आधार संज्ञा मानेर गुण गरिदिने, सार्वधातुक गुण गरेर विश्वस्यति भयो। अनि यसलाई यसको आधार मानेर यो आदेश प्रत्ययले खत्तो गरेर विश्वस्यति भयो। अब यहाँनिर चाहिँ जुन स छ यो समा चाहिँ के पाएको हो भने यहाँ खत्तो पाएको छ। यो खत्तोमा चाहिँ अब यसले चाहिँ उपसर्गा सुनति सुपति स्यति स्तौति आदि गरेको सूत्रले चाहिँ खत्तो पाएको हुन्छ। त्यसलाई चाहिँ यो सूत्रले चाहिँ के गर्छ, निषेध गर्छ। से भनेको चाहिँ से प्रत्यय परयमा, शनि भनेको सन प्रत्यय परयमा पनि, सुय भनेको सुय धातुका सकारको, सो भनेको चाहिँ सुय धातुका सकारको, सो न स्यात् भनेको खत्तो नहोस् भने हुनाले विशेष सतीमा चाहिँ यो चाहिँ के भइदियो, यहाँ निषेध भयो। अब यसलाई लेख्दाखेरि चाहिँ बी उपसर्ग प्रभावका सुधातु लोट लगारी ती प्रत्यय सार्वसंज्ञायाम सप्रत्यय प्राप्ति तम प्रपाद्य सेतासी लिटो इति सूत्रेण स्य प्रत्यय बिसु स्यति इत्यत्र स्य इत्यस्य सार्वधातुक संज्ञायां सार्वधातुकार्थ इति सूत्रेण गुणे आदेश प्रत्यय इति सूत्रेण खत्वे विश्वस्यति इत्यत्र सुनोते शेषनो इति सूत्रेण बि उपसर्गपूर्वकात् परस्य स्वयं धातु खत्ते उपसर्गा सुनोति इति सूत्रेण खत्ते प्राप्ति सुनोते शेषनो इति सूत्रेण तन्निषेधे विशेष्यति इति रूपं सिद्धम्। अब यो हिजो पढेको विशिष्यति यसलाई दोहोऱ्याइदिएको मात्रै हो मैले।
हजुर।
विशेषति बनाउन गाह्रो छैन। बे उपसर्ग पूर्व सुय धातु छ, अनि यो लिट लकार भयो, से आइहाल्यो लिट लकारमा, ती प्रत्यय भयो, अनि सेला अर्ध संज्ञा मानेर चाहिँ यसलाई गुण गरिदिने। विशेषति यस अवस्थामा के पायो? यो चाहिँ स्य प्रत्यय पर भएको हुनाले उपसर्गा सुनति इति सूत्रेण खत्ते प्राप्ते सुनति शसनो इति सूत्रेण निषेधे विशेषति इति रूपं सिद्धं भन्ने। अब सिंह धातु छ, बन्धने भनेको बन्धन बाँध्नु भन्ने अर्थमा छ यो। सिंह धातु चाहिँ बन्धने भनेको बाँध्नु छ, सिनोती यसको रूप बन्छ। यहाँ चाहिँ धातु यसले अब चाहिँ प्रत्यय सकार गर्ने अनि गुण गरिदिने, यहाँ नयाँ कुरो केही छैन। अब अर्को चाहिँ सिंह धातु छ,
स्वादिभ्य भन्नु पर्यो।
अर्को धातु चाहिँ सिंह छ, सिंह छ, सिंह चाहिँ निशान भन्छ। निशानको अर्थ केही अर्थमा यो गरेको होला। यसको अर्थ चाहिँ निशानको चाहिँ अर्थ चाहिँ अलगै यसको हेर्नुपर्छ। निशानको अर्थ चाहिँ निशाने भनेको छ। र यो तालव्याधि भनेको चाहिँ तालव्य चाहिँ आदिमा छ, यसको चाहिँ तालव्याधि भनेको छ। र यसलाई सेता बनाउँछ, सेता, सेतारो, सेतारा आदि गरेका यसका रूपहरू बन्छन्। र डुमिय प्रक्षेपणे भनेको छ। प्रक्षेपण भनेको के? फाल्नु भनेको अर्थ, प्रक्षेपण भनेको चाहिँ फाल्नु भन्ने अर्थमा चाहिँ डुको उपसर्गको यसको डुको चाहिँ संज्ञा आउँछ आदिनी टोटबले, यहाँको संज्ञा आउँछ, मी धातु रहन्छ, अनि मिनाति मिनति दिगान यसले चाहिँ आत्तो गरेर अब के हुन्छ, आत्तो हुन्छ, मा धातु जस्तो बन्छ।
फाल्नु।
अनि त्यसपछि चाहिँ यो चाहिँ लिट लकारको यो दुईको चाहिँ के हो, दुईको चाहिँ एकमा बन्छ है। यो दुईको एक भनेको बुझियो, लिट लकारको है दुईको एक भनेको लिट लकारको चाहिँ प्रथम पुरुषको एक वचन भनेर यसरी बुझ्ने।
हजुर। प्रथम पुरुष एक वचन। हजुर।
2 1 1 भनेर बुझ्दा दुई भनेको लिट लकार, एक भनेको प्रथम पुरुषको, एक भनेको एक वचनमा यो चाहिँ रहेर चाहिँ यसरी बुझ्न सकिन्छ यसलाई।
एक भनेको एक वचन। हस् गुरु, हुन्छ।
ल मबाउ चाहिँ यो तरिकाले हेर्ने। अब मा मिय धातु, मी धातु छ, मी धातुदेखि चाहिँ आत्तो गरिदिने, मिनाति मिनाति आत्तोले गरेर चाहिँ मा आधा हुन्छ। त्यसपछि टिप प्रत्यय, टिपकारमा णल गरिदिने, णलका ठाउँमा औ गरिदिने, मा औ हुन्छ, दित्तो गरिदिने, मा मा औ हुन्छ। अब मामा चाहिँ णल, णलका ठाउँमा आता णलले औ गरिदिने, मामा औ, अनि मबाउ यसरी चाहिँ मबाउ यसरी सिद्धिन्छ। रसो आदि गरेर मबाउ हुन्छ, पपौ जसरी चाहिँ भएको थियो त्यो तरिकाले सिद्ध गर्ने। माता छ, मातामा पनि यो चाहिँ यही तरिकाले भएको। अब यो चाहिँ यो लुट लकारमा। अब मासिष्ट अमासित अमासिष्टाम अमास्ता चिया चयन छ, चयन भनेको छान्नु टिप्नु भन्ने अर्थमा छ। प्रणी उपसर्ग प्र उपसर्ग र नि उपसर्ग पूर्वका ची धातु लट लकारे ती प्रत्यय सार्वसंज्ञाम सप्रत्यय प्राप्ते तम प्रबाद्य स्वादिभ्य सुन इति सूत्रेण स्नु प्रत्यय अनुबन्ध लोपे ती प्रत्यय सार्वसंज्ञक ती प्रत्यय प्रत्वाद सार्वधिकार इति सूत्रेण गुणे प्र नि चिनोति इत्यत्र णत्वे। अब यहाँ चाहिँ णत्व गर्छ, निर्गत आदि गरेको सूत्रले चाहिँ णत्व गर्दैन। अब विभाषा चाहिँ छ, विकल्पले के गर्छ, अभ्यासदेखि पर रहेको
त्यो प्रणी चिनौती बनाउँदाखेरि णत्व चिया चयने धातु छ होइन गुरु?
चिया चयने धातु छ,
हजुर।
चिया चयने धातु छ, चिया चयने धातु
हजुर गुरु।
प्र उपसर्ग नि उपसर्ग पूर्व ची धातु छ, ची धातुदेखि के गरिदिने, अब लट लकार त्यो प्रत्यय सार्वसंज्ञा सबलाई बाँधेर स्नु गरिदिने, स्नुको नु रह्यो, नु गरेपछि चाहिँ नुको चाहिँ अब यहाँ चाहिँ ती चाहिँ सार्वसंज्ञा पर भएको हुनाले गुण गरिदिने, प्र नि चिनोती भयो, निर्गत नद पद घोमासेती यो सूत्रले चाहिँ के गरिदिने, यहाँ चाहिँ णत्व गरिदिने, प्रणय चिनोती।
लट लकार ती प्रत्यय सर्व
यो हाम्रो नयाँ होइन, पुरानै हो, निर्गतले गर्ने हो।
णत्व गरिदिने।
अब विभाषा चाहिँ छ, अभ्यासात परस्य अभ्यासदेखि पर रहेका चिया भनेको चिया धातुका चाहिँ चकारको कुत्तम वास्यात भनेको कुत्तो विकल्पले होस्, शनि भनेको चाहिँ सन प्रत्यय प्रयोगमा र लेटी भनेको लेट लकार प्रयोगमा पनि भन्ने छ। यहाँ प्र उपसर्ग पूर्वक नि उपसर्ग पूर्वक ची धातु छ, ची धातुदेखि लेट लकार ती प्रत्यय त्यसका ठाउँमा णल, णलको रह्यो अ रह्यो, प्र नि ची अ भयो, ची अ भइसकेपछि के गरिदिने, अब त्यसको अब दित्तो गरिदिने, ची ची अ भयो।
हजुर।
ची ची अ भइसकेपछि अभ्यास अनि यो सूत्र लाउने, अभ्यासात परस्य अभ्यासदेखि पर रहेका चिय चिय धातुका चकारको कुत्तो हुँदाखेरि चाहिँ क भयो। क भइसकेपछि यहाँ के छ? लिटलकार पर छ। लिटलकार पर चाहिँ क गरिदिने अनि कै अ हुन्छ। अनि ऐका ठाउँमा चाहिँ के गरिदिने? आयादेश गरिदिने। अब माथि चाहिँ अब चाहिँ यो णत्व गरिदिने। अब यो रूप बन्छ। यस्तै यो विकल्पले हुन्छ, जहाँ भएन चिचाय हुन्छ। अचैसेत अचैष्टाम स्त्री आच्छादन छ। आच्छादन भनेको चाहिँ ढाक्नु भन्ने अर्थमा, स्त्री नै आच्छादन, आच्छादन भनेको चाहिँ ढाक्नु भन्ने अर्थमा। अब स्त्रीणोति छ।
ढाक्नु अर्थमा। त्रिणोति।
गुणोर्ति संयोगाद, यसले चाहिँ के गर्छ? गुण गर्छ। स्तरियात भन्छ।
गुण गर्नु।
स्तरियात भन्छ। यो चाहिँ यो व्याकरणिकै प्रयोगहरू हुन्। अब यहाँ नयाँ सूत्र लाग्ने भनेको ऋतस्थ संयोगादि भन्ने सूत्र छ। यसले चाहिँ के गर्छ? हृदन्तात् संयोगादि ऋकार अन्त्यमा आउने संयोगादिमा भएका संयोगादि परयो संयोगादिमा पर रहेका लिङ्ग सिचो लिङ्ग र सिचको एडवासात भनेको इटाङ होस्, तङ्गी भनेको तङ भनेको आत्मनेपद पर भएमा ऋकार अन्त्यमा हुने संयोगादिमा रहेका देखि पर रहेको लिङ्ग छ, त्यो चाहिँ पर रहेका लिङ्ग र सिचको के होस्?
आत्मनेपद पर भएमा। संयोगादि पर भएमा।
इटागम होस्, तङ प्रत्यय पर भएमा, तङ भनेको आत्मनेपद पर भएमा।
तङ प्रत्यय पर
अब यहाँ स्तरी शिष्ट बनाउने हो। अब स्तरी शिष्ट बनाउने,
स्तरी शिष्ट
स्तरी शिष्टलाई चाहिँ अब यो चाहिँ लिङ्गलकार हो। लिङ्गलकारमा स्त्री धातु छ, स्त्री आच्छाने स्त्री धातु छ, त प्रत्यय छ, सिउट आगम भयो। अनि यहाँ चाहिँ सिउटको यहाँ चाहिँ यो यसको चाहिँ तको चाहिँ सुटागम हुन्छ, अनि सिउटका सक यकारको लोप हुन्छ। स्त्री स्त्री शेष त यस्तो भएको छ, स्त्री शेष त हुन्छ। अनि यस्तोमा चाहिँ के गरिदिने? इटागम विकल्पले गरिदिने। इटागम यही सूत्रले ऋकार अन्तदेखि ऋकार अन्तदेखि वा ऋकार अन्त्यमा आउने संयोगादिमा रहेका, ऋकार अन्त्यमा पनि छ, संयोगादिमा नि छ। ऋकार अन्तमा चाहिँ स्त्री छ, संयोग भनेको चाहिँ यो चाहिँ के छ? अगाडि छ। यो 9 मिनट बाँकी छ, यस पछाडि फेरि हुनेछ। र यो चाहिँ अब ऋकार अन्त्यमा आउने, ऋकार अन्त्यमा हुने संयोगदेखि ऋकार अन्त्यमा हुने संयोगादिमा हुने भनेको ऋकार अन्त्यमा छ यो चाहिँ स्त्रीको री, संयोगादिमा छ स र चाहिँ त। यस कारणले गर्दा यसलाई आधार मानेर के गर्ने? इटागम भयो, अनि गुण भएर स्तरी शिष्ट भयो, खत्तो भयो, अनि यहाँ स्तुत्व भयो। यसले विकल्पले गर्छ इटागम, जहाँ भएन त्यहाँ स्त्री शिष्ट छँदैछ।
यस्तो यस्तो नास्तुले नै
त्यही नै हो, स्तुत्व भनिदियो भयो। यस्तो यस्तो अब स्तुनाष्टुले गर्यो भन्ने त्यो सूत्र चाहिएन, यहाँ लेख्नु पर्दैन। यसलाई चाहिँ के गरिदिने भने अब स्तुत्य भनेपछि पुग्यो यहाँ। अस्तरी त अस्त्रित, यहाँ पनि चाहिँ विकल्पले गरेर यहाँ चाहिँ इटागम विकल्पको आधारमा गरेको हो। अब क्रिया हिंसायाम, क्रिया धातु चाहिँ के छ? हिंसा डुक्रिया करणी धातु छ, त्यो चाहिँ गर्नु भन्ने अर्थमा छ डु लगाएको। यहाँ क्रिया धातु चाहिँ के छ? हिंसा भनेको मार्नु भन्ने अर्थमा छ। क्रीडोति, क्रिया धातुबाट चाहिँ अब क्रीडोति भन्छ, श्रेणोति जस्तै तरिकाले बन्ने हो। अब यहाँ चाहिँ के हुन्छ? यो णत्व गरिदिने, अब नको चाहिँ णत्व हुन्छ प्रत्यय सम्बन्धी भएको कारणले गर्दा। अब यो चाहिँ के चाहिँ यकारको संज्ञा भएको हुनाले आत्मनेपद परस्पर दुइटै हुने भयो। क्रीडोति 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 दुइटै हुने भयो।
यो हिंसा अर्थमा होइन गुरु?
हिंसा अर्थ मार्नु भन्ने अर्थ। मार्नु भनेको चाहिँ मन, वचन र कर्म तिनटैबाट हिंसा हुन्छ।
हजुर।
क्रीडोति चकार चकर्थ, अब यो चाहिँ यी लिटकारका रूपहरू भए, इटागम नभएको। अब यस्तै चक्रे आयो क्रियाधातुबाट, यो चाहिँ लिटकारको आत्मनेपदको एक वचनमा चक्रे क्रियात कृशिष्ट अकार्षित अकृत विकल्पले इटागम भएको खण्डमा नभए अर्थमा यो आउँछ। ब्रिय धातु चाहिँ के छ? वर्णै भन्ने छ। वर्ण भनेको स्वीकार गर्ने, स्वयंवर भन्छ नि, स्वयंवर। फलानालाई वर्ण गरिएको छ, ब्राह्मण वर्ण भन्छ। वर्ण भनेको स्वीकार गर्ने भन्ने अर्थ। यिनमा चाहिँ यो चाहिँ प्रयोग भएको छ। ल वर्णै भनेको चाहिँ वर्ण गर्ने भन्ने अर्थमा यी आएका हुन्। र अब यसमा बहु सूत्र लाग्छ। यो चाहिँ बबुथा ततन्थ जगृम्ब बवर्थेति निगमे। निगमे भनेको वेदमा।
येषां वेदे इडभावो निपात्यते। यी चाहिँ के छ भने यिनीहरूको बबुथा तदन्त जगरिम्ब यिनीहरूको चाहिँ बवर्थ, यिनीहरूको के छ वेदमा चाहिँ इट अभाव भनेको इट चाहिँ अभाव भएको निपात्यते निपातन गरिन्छ। तेन भनेको त्यस कारणले भाषायाम थली इट, भाषामा के हुन्छ थल प्रत्यय परभएमा इट आगम हुन्छ भनेर चाहिँ यसले चाहिँ यो निपात यो प्रमाणद्वारा हैन यो निगमी भनेको निगममा वेदमा मात्रै हुन्छ भने हुनाले यो के हुने भयो लौकिक चाहिँ व्याकरणमा यसले चाहिँ यो वृ धातुदेखि इटागम हुन सक्ने भयो भनेर यो बबरिथ यो चाहिँ रूप बन्छ। बबरिथ रूप चाहिँ यो तरिकाले यहाँ बन्छ। यो इटागम चाहिँ थल प्रत्ययमा इटागम चाहिँ हुन्छ भने हुनाले यहाँ भयो, अरूमा भएन। किनकि यहाँ थल प्रत्ययकै उदाहरण छन्। यो पनि यो थ छ, यो पनि थ छ, अब जगरिम्बा बवर्थ छ। यी आधारमा चाहिँ इट अभाव भएको निपातन भएको देखिएको हुनाले अब वेदमा चाहिँ नभएको कारणले गर्दा भाषामा चाहिँ भनेको लौकिक चाहिँ व्याकरणमा हुन्छ भने हुनाले यहाँ चाहिँ इटागम चाहिँ भयो र त्यस कारणले गर्दा बबरिथ भयो। बब्रिथ छ, वृ धातु छ, विवृत विवृत उरत अत्तर अपरत अनि चाहिँ हलादिशेष गर्दैन बब्रिथ छ। बब्रिथ भइसकेपछि यसले चाहिँ यो इटाभाव निपातन ज्ञापकात भाषायाम थली इटागमे इति प्रमाणात भनेर हेर्ने। अनि यस आधारमा चाहिँ यहाँ गुण गरिदिने, इटा यसलाई थललाई चाहिँ आधार संज्ञा मानेर चाहिँ यसको गुण हुने भयो। गुण यसरी यो चाहिँ बब्रिथ यसरी बन्छ, बबरिथ बन्छ, बब्री भयो। अनि बब्री भए बरिता बरिता यहाँ पनि विकल्पले इटागम गर्ने। अब यो चाहिँ यो प्रिय यो चाहिँ विकल्पले इटागम गर्ने सूत्र अगाडि छ। लिङ्सिचो आत्मनेपदेशु ब्रिङ ब्रियम भ्याम हृदन्ताच्च परयो लिङ्सिचो इडवास्या तङ्गी। ब्रिङ धातु ब्रिय धातु अनि रिकार अन्त्यमा धातुदेखि पनि तीदेखि पर रहेका लिङ्ग र सिचको इटागम होस् विकल्पले तङ्गी भनेको आत्मनेपद पर भएमा, आत्मनेपद पर भएमा यसले विकल्पले गर्छ चाहिँ इटागम गर्छ। अनि नलिङ्गी भन्ने सूत्रले के गर्छ, यसले चाहिँ दीर्घ इट दीर्घ नस्यात भनेको वृत भनेको चाहिँ यो रिकार अन्त्यमा आउने जुन धातु छ त्यो लिङ्ग भनेको लिङ्गको लिङ्गमा इट लिङ्ग सम्बन्धी जुन इट छ इटागम छ त्यसको दीर्घ नहोस् भन्छ यसले। दीर्घ नहोस् भने हुनाले वरिशिष्ट विशिष्ट दुईटा रूप बन्छन्। वरिशिष्ट विशिष्ट यसका दुईटा रूप बन्छन् यसलाई।
ए विकल्पले चाहिँ इटागम नहुने रहेछ क्या?
इटा यो चाहिँ विकल्पले इटागम विकल्पले भयो नि माथि
दीर्घ इटागम चाहिँ नहुने रहेछ क्या विकल्पले?
भनेन दीर्घ इटा दीर्घ चाहिँ विकल्पले नहुने।
हजुर।
यहाँ परिशिष्ट हुन खोजेको थियो, इटको दीर्घ हुन खोजेको थियो, इटको दीर्घ भएन।
अनि यहाँ विशिष्ट छ नि त यो ए अनि यो
विशिष्ट चाहिँ त यहाँनिर यो इटागम नभएको पक्षमा हो। यो माथिको चाहिँ यो इटको हो क्या, माथिको विकल्पका रूप हुन्,
हजुर। हजुर।
यो माथिको विकल्पको रूप हो। अनि यहाँ यसले इटागम वृत्त लिङ्गको इटागम चाहिँ वृत्तोबा आदि गरेका सूत्रहरू छन्, तिनीहरूको सन्दर्भमा चाहिँ यसको अपवादको रूपमा यो आएको हुनुपर्छ। अनि यसले चाहिँ के छ, यसले चाहिँ निषेध गरे हो। वृत्तोबाले चाहिँ के छ, त्यहाँ चाहिँ इटागम पाएको थियो, अब त्यस इटागम दीर्घ पाएको थियो, नलिङ्गीले चाहिँ निषेध गर्यो। निषेध गरेको हुनाले यो माथिको चाहिँ जुन चाहिँ आधारबाट इटागम गरेर चाहिँ यो इटागमको सन्दर्भ थियो, इटागम विकल्पले होस् भनेको थियो। अनि त्यसको चाहिँ यसले चाहिँ के गरिदियो, अब यहाँ इटागम चाहिँ दीर्घ यो विकल्पले गरे हुनाले परिशिष्ट भयो, इटागम जहाँ भयो भने त्यहाँ विशिष्ट भयो।
हजुर।
अब अवारित अवरिशिष्ट, अवारित अवरिष्ट, लिङ्ग र सिचको भन्छ है।
अवरिष्ट।
लिङ्गको चाहिँ यहाँ यो चाहिँ भयो अवारित अवरिष्टमा चाहिँ यो चाहिँ के भयो, सिचको भयो है। सिचको उदाहरण चाहिँ मा अवरिष्ट अवरिष्ट अवृत यसरी रूपहरू भन्छन्। अब यहाँ चाहिँ के भइदियो भने यो अगाडिको चाहिँ हेर्दा यो चाहिँ अवारित चाहिँ यो आयो, अर्को चाहिँ के छ अवरिष्ट छ, अवरिष्ट अनि अर्को चाहिँ के छ अवरिष्ट अनि अवृत भयो, तिनवटा रूप बन्छन् यसमा।
अवरिष्ट अवृत।
अवृतमा चाहिँ अब यहाँ सकारको लोप गरेर चाहिँ अवृत बन्छ, सिचको लोप गरेर।
अवरिष्ठ, ए एउटामा चाहिँ अवरिष्ठ, एउटामा चाहिँ दीर्घ अवरिष्ठ,
एउटामा दीर्घ एउटामा ह्रस्व।
हजुर।
अनि त्यसपछि चाहिँ अर्कोमा चाहिँ रह्यो। अनि धुइया धातु चाहिँ के छ? कम्पनी भनेको चाहिँ काँप्नु भन्ने अर्थ,
काँप्नु अर्थमा।
धुनोती छ, धुनोते अधौसित अधोस्य दीर्घो दीर्घान्तोपि अयम, यो दीर्घ धातु पनि छ। धुइया धातु जुन छ यो दीर्घवाला पनि धातु छ, त्यसमा धुनोती नै बन्छ भनेको छ। स्वरति श्रुति सुयति धुइँ द्वितीयवाले विकल्प इटागम हुन्छ जहाँ चाहिँ छ। दुधविथ दुधोथ, यो चाहिँ विकल्पले इटागम हुन्छ। स्वरति श्रुतिले चाहिँ धुइँ द्वितीयलाई उदा उकारको संज्ञा यो धुइँ द्वितो वा धुइँ धातुको विकल्पले गर्छ भन्नाले यहाँ चाहिँ विकल्पले इटागम गर्यो। कितिले श्रेयका किति इति निषेधम बाधित क्रादि नियमात् नित्यमेटि, क्रादि नियमले चाहिँ नित्य
यो इटागम हुने चाहिँ यसमा चाहिँ इटागम हुने यो स्वरति श्रुति भन्ने सूत्रले हो।
बेट भनौँ नि, बेट भनेको विकल्पले इटागम हुन्छ भने।
हजुर।
ल, विकल्पले इटागम हुन्छ भन्छ। इति निषेधम बाहेक क्रादि नियमात् नित्यम इट. ल, अब यो टाइम चाहिँ सिद्धियो है, 1 मिनट छ यसमा, यो 40 मिनटभन्दा गर्न मिल्दैन। आज चाहिँ यति नै गरौँ, अनि अरू चाहिँ भोलि हेरौँला, भोलि चाहिँ प्रयास गरौँला। आज जोडिँदै पनि गाह्रो, सुरुमा चाहिँ समय लाग्यो।
हजुर।
अरू चाहिँ भोलि हेरौँला। यहाँसम्म चाहिँ हेर है, अब यतिसम्म चाहिँ हामीले सामान्यतया यति ख्याल गरौँ। ल, भोलिदेखि यहाँबाट सुरु गरौँला।
भोलि परस्मैपदको।
ल, परस्मैपदी चाहिँ यहाँबाट सुरु गरौँला।
2530औं सूत्र होइन? हो।
दिवादीको परस्मैपद को चाहिँ अथ परस्मैपदिन टुदु उपतापे भन्ने छ। उपताप भनेको चाहिँ दुःख भन्ने अर्थमा, सन्ताप भन्ने अर्थ, हि गतौ जानु भन्ने अर्थ छ, वृद्धौ भनेको चाहिँ बढ्नु पनि यसको अर्थ रहेको छ। हिनुमिना, अब यसले चाहिँ के गर्छ भने नका ठाउँमा गर्छ, यो णत्व गर्ने यो सूत्र हो। हिनुमिना भनेको चाहिँ यसको काम चाहिँ णत्व गर्नु हो। हिनुमिना, अब हिनुमिनाले चाहिँ णत्व चाहिँ गर्छ, यसको काम णत्व गर्नु रहेको छ। र यसलाई उपसर्गस्थात् निमित्तात् परस्य, उपसर्गका निमित्तदेखि पर रहेका चाहिँ नस्य भनेको चाहिँ नकारका ठाउँमा, ण स्यात् भनेको चाहिँ णत्व होस् भन्ने यसको आशय चाहिँ नका ठाउँमा चाहिँ ण गर्नु। उपसर्गदेखि पर रहेका नकारका ठाउँमा यसले के गर्छ? णत्व चाहिँ गर्छ। यसको चाहिँ सूत्रको अर्थ चाहिँ यही नै हो। प्रहिणोति बनाउँछौँ हामी, प्रहिणोति बनाउँछौँ। अब धातु के छ? उपसर्ग, प्र उपसर्ग हो, हि धातु छ। त्यसदेखि चाहिँ स्वादिव्य स्नोले स्नो गर्यो, सरल संज्ञा सबलाई बाँधेर स्वादिव्य स्नोले स्नो गरिदिने, अनि प्रहिनोति हुन्छ। ती चाहिँ सार्वधातुक छँदैछ, त्यसलाई आधार मानेर गुण हुने भयो। अनि गुण भइसकेपछि प्रहिनोति हुन्छ। अनि यो सूत्रले के गरिदिने? यसमा चाहिँ णत्व गरिदिने हो। यो सूत्रले चाहिँ णत्व गर्ने। णत्व गरिसकेपछि चाहिँ के हुन्छ? यो चाहिँ प्रहिणोति भन्छ।
हिनोमिनाले णत्व गर्ने।
हिनोमिनाले णत्व गरिदिने, हिनोमिनाले चाहिँ णत्व गर्ने, काम चाहिँ णत्व गर्नु।
हजुर।
हिनोमिनाको काम चाहिँ णत्व गर्नु हो, यसले चाहिँ णत्व गर्छ।
हिगतो वृद्धो भन्ने यो छ। हिगतौ भन्ने धातु होइन?
यो धातु चाहिँ हि गतौ धातु।
हजुर।
हि गतौ
वृद्धि हुने।
हि गतौ धातुदेखि चाहिँ यो हिनोमिनाले चाहिँ णत्व गरेर चाहिँ हि गतौ धातु।
हि गतौ धातुदेखि चाहिँ हिनुमिनाले णत्व गरेर चाहिँ यो चाहिँ के भनौँ? प्रहिणोति। ल भन त प्रहिणोति।
हिगतौ धातुदेखि यो परस्मै पदको प्रहिणोति।
ल प्रहिणोति बनाउनलाई प्र उपसर्ग छ चाहिँ, त्यसदेखि हि गतौ धातु छ यहाँ माथि पढियो। वृद्धौ वृद्धि बढ्नु भन्ने अर्थमा नि छ यो। गतौ गतौ जानु र गतौ जानु भन्ने ज्ञान प्राप्त आदि पनि गति अर्थ बुझिन्छ। वृद्धौ भनेको बढ्नु अर्थमा छ। प्र उपसर्गदेखि पर चाहिँ रहेको हि धातुदेखि लटलकार तिप्रत्यय सार्वसङ्गा सबलाई बाँधेर स्वादिवेष्णु इति सूत्रेण स्नो प्रत्यय अनुबन्ध लोपे गुणे सर्वाधिकार इति सूत्रेण गुणे प्रहिनोति इत्यवस्थायां हिनुमिना इति सूत्रेण उपसर्गस्थात् प्र उपसर्गस्थात् निमित्तात् परस्य नस्य णत्वे प्रहिणोति इति रूपं सिद्धम्। हेर चङ्गी, अब यस सूत्रले के गर्छ? यसले हस्य कुत्तम भनेको हका ठाउँमा चाहिँ कुत्तो गर्छ।
कुत्तो गरोस्।
अभ्यासात परस्य अभ्यासदेखि पर रहेका हिनोते रहस्य हि धातुका हकारको कुत्तम स्यात् भनेको कुत्तो होस्, न त चङ्गी भनेको चङ प्रत्यय परेमा नहोस्। अब चङ भनेको चाहिँ यो लुङ लकारमा चङ हुन्छ, त्यो चाहिँ चिलिका ठाउँमा चङ भएको अवस्थामा चाहिँ हुँदैन भनौँ। अब यसले चाहिँ के गर्छ? लेट लकारमा मात्रै गर्ने भयो भनेर हेर्नु पर्यो। हि धातु छ, हि धातुदेखि गरिदिने हि धातु लिट लकार ती प्रत्यय णलादेश हि अ भयो। हि अ भइसकेपछि द्वित्व गरिदिने हि हि ह, अनि त्यसपछि चाहिँ जी हि जी हि अ भयो। जी हि अ भइसकेपछि अभ्यासदेखि पर रहेको अभ्यास चाहिँ के छ? जीदेखि पर रहेको हिको हकारका ठाउँमा कुत्तम स्यात् कुत्तो हुँदा के भयो? घ भयो। जी जी घि अ भयो। अनि यसको के अरे वृद्धौ आयादेशी जिघाय इति रूपं सिद्धम्। हि धातु गत्यर्थका वृद्ध्यर्थका च हि धातु लिट्लकारी
यो पनि वृद्धि
वृद्ध यसले चाहिँ कुत्तो गरिदिने, अब वृद्धि गरेर आयादेश गरिदिने।
हजुर।
यो अचौणीतिले वृद्धि गर्ने हो। अब के छ, णल पर भएको हुनाले अजन्त अङ्गको चाहिँ हिको इकारको चाहिँ वृद्धि भएर के हुन्छ यहाँनिर? जी घै अ हुन्छ, आयादेश गरेर जिघाय हुन्छ। हि अब गत्यर्थकात् वृद्ध्यर्थकात् च हि धातु लिट्लकारी तिप्रति सर्वसङ्गायां सप्रति प्राप्ति तम प्रबाद्य आराध लिट् इति सूत्रे आधार संज्ञायां द्वित्वे अभ्याससंज्ञायां ज अब यहाँनिर के गरिदिने? अब हको ठाउँमा चाहिँ के गरिदिने? अब अभ्यासदेखि हि हि अ भयो। हि हि अ भइसकेपछि हको चाहिँ के गरिदिने? अब यो अभ्यासको चाहिँ अब चुत्तो गरिदिने, अभ्यासको चुत्तो गरिदिने। अनि अभ्यासदेखि पर रहेको चाहिँ ज ज भइहाल्यो, जी जी हि अ भयो। अनि त्यो हकारको जुन छ त्यो हकारको चाहिँ यसले अभ्यासदेखि पर रहेका हकारको कुत्तो होस् भन्ने हुनाले यसले चाहिँ कुत्तो गरिदिने। जी घै अ जी घि अ अचुणिति सूत्रेण वृद्धौ जी घै अ यच एवा इति सूत्रेण आय आदेशे जिघाय इति रूपं सिद्धम्।
प्री धातु चाहिँ प्रेतौ भनेको चाहिँ प्रीति भनेको प्रेम गर्नु भन्ने अर्थमा छ, प्रेणोती भन्छ। अब यो चाहिँ त्यो हिनौती जस्तै तरिकाले प्रेणोती बनाउने हो, केही गाह्रो छैन। पर्ता चाहिँ लोट लकारको, स्प्री चाहिँ प्रीति पालन, यो स्प्री धातु चाहिँ प्रीति अब चाहिँ प्रीति प्रेम र पालन दुइटै अर्थमा छ। प्रीति चलन इति कसैले प्रीति र चलन भनेर यसमा पनि पढेका छन्। चलनमको अर्थ जीवन हो, बाँच्नु भनेर स्वामी क्षीरस्वामीले पढेका छन्। स्मृणौती रूप भन्छ। पस्पारह यो चाहिँ सर्पूर्वाखाले चाहिँ गर्ने हो। कसैले स्मृ इत्यादि, कसैले प्रिकाठामा चाहिँ स्प्रीकाठामा स्मृ पनि भनेर पढेका छन्। तिनीहरूको चाहिँ यस सन्दर्भमा चाहिँ स्मृणोती यस्तो पनि रूप भन्छ। स्मृणोत्यादय स्त्रियोपि छान्दासाह इति आऊ। यी तिनवटै चाहिँ के छन् भने स्प्री आदि गरिएका तिनवटै चाहिँ धातुहरू के छन्, छान्दासा भनेको वेदमा छन् भनेर चाहिँ कसैले भनेका छन्। आप्ली गतौ, अब आप्ली धातु के छ, व्याप्तौ भनेको चाहिँ व्याप्त गर्नु भन्ने अर्थमा, विस्तृत अब समेट्नु भन्ने अर्थमा यो पढिएको छ। आपनोति, अब आप धातु छ, अब त्यसै चाहिँ लट्टकार त्यो प्रत्यय आपनोति भइहाल्यो, प्रेणो अब हिनोति भने जस्तै तरिकाले आफ्नो त आफ्नो भन्थे आफ्नो वह। अब चाहिँ यहाँनिर चाहिँ आफ्ता आफ्नो हि लेत्वाद अङ्ग हुन्छ। पुसादी पुसादी त्युता लेत प्रश्न पदेशुले आप धातु छ, आप धातुदेखि के गरिदिने लङ लुङ लकार ती प्रत्यय सारसँग सब त्यसलाई बाँधेर चाहिँ चिलीका ठाउँमा के गरिदिने पुसादी त्युता प्रदेश इति सूत्रेण अङ्गादेशे अब आटागमे वृद्धौ इतस्य एकादश लोपे आपत इति रूपं सिद्धम। यो चाहिँ लुङ लगारमा व्याप्त गर्दछ भन्ने अर्थमा आपत यो अर्थमा यस्तै आयो। त्यस्तै तरिकाले अब सक्ली धातु चाहिँ के छ, सक्तौ भनेको चाहिँ सक्नु, समर्थ हुनु भन्ने अर्थमा चाहिँ छ। अब यसैबाट नेपालीमा सक्नु भनेर आयो। नेपालीमा जुन सक धातु छ, म सक्छु, म पढ्न सक्छु जुन आउँछ, यो सक चाहिँ धातु चाहिँ यो सक्ली सक्तौबाट आएको हो।
हजुर।
यो सक्ली सक्तौमा लिको चाहिँ संज्ञा हुन्छ, सक धातु रहन्छ। नेपालीमा आउँदा यो चाहिँ दन्त्य सकार भएर सक्नु यसरी आएको हो। असकत, असकत चाहिँ यहाँ गर्छ, यहाँ पनि निर्दित भएको हुनाले अङ्ग गर्ने हो। कुसादी धातु माथि जसरी आपत बनाइयो त्यस्तै असकत गराउने हो। अनि राधा साध संसिद्ध भनेको संसिद्धि, राम्रो तरिकाले पूर्णता प्राप्त गर्नु, सिद्धि सफलता प्राप्त गर्नु भन्ने अर्थमा राधा र साधा यी दुईटा धातु पढिएका छन्। अनि यसको के हुन्छ, राधनौती रूप बन्छ। अनि अब यहाँ चाहिँ नयाँ सूत्र लाग्छ, राधो हिंसायम भन्ने सूत्रले यत्याभ्यास लोप उस्त खितिलिटी थरी सेटी भन्छ, यसले अपरे धातु भन्छ। यहाँ अपरे धातुमा चाहिँ
यो के को अर्थमा हुन्छ गुरु?
यो संसिद्ध भनेको चाहिँ सिद्धि हुने भन्ने अर्थमा, सफलता प्राप्त गर्ने भन्ने अर्थ छ यसको। यसो चाहिँ सफलता प्राप्त गर्ने भन्ने यसको अर्थ हो।
हजुर।
यो अर्थमा चाहिँ के गर्छ भने राधा र साध चाहिँ यो सिद्धि अर्थमा छ। अनि यसले के गर्छ, हिंसा अर्थमा मात्रै गर्छ। अब हिंसा यदि अर्थमा सफलता प्राप्त गर्नु नि के छ, युद्ध गरेर त्यहाँनिर चाहिँ जसले चाहिँ मारेर पनि मान्छेले सफलता प्राप्त गर्दछ, त्यस्तो अर्थमा हिंसात्मक अर्थमा जसले चाहिँ सफलता प्राप्त गर्यो त्यस्तो अर्थमा चाहिँ यसले के गर्छ, चाहिँ यत्रो अभ्यासको लोप गर्छ।
ए।
अपरै धातु बनाउने, अपरै धातुमा चाहिँ अब के गरिदिने, अब रात धातु छ, रात धातुको चाहिँ अब अकारको भएको भए चाहिँ त अब अरूले यत्रो अभ्यास लोप गर्ने चाहिँ अरू सूत्रहरू छँदै थिए। अतएक मध्ये नादि साथै लिटि आदि गरिएका अब आदि गरेका त्यहाँ सूत्रहरू अगाडि छन् पढिएका। तर यसले के गर्छ भने आकारको पनि यत्रो अभ्यासको लोप गर्ने भयो। आकारको पनि यो अलगै चाहिँ पढिएको हुनाले आकारको पनि गर्ने भयो र हिंसा अर्थमा गर्ने भयो। हामीले अघि पढिएका सूत्रहरूले प्राप्त नगरेका हुनाले यो अलगै सूत्र पढ्नु पर्यो। र के गरिदिने यसलाई, अप उपसर्गपूर्वक रात धातु लिट लकारी तस्प्रते तसस्थाने अतुसादेशे अपराध अतुस इत्यवस्थायां द्वित्वे अभ्यास संज्ञायाम अभ्यास संज्ञा भएपछि हलादिशेष आदि प्राप्त भएको थियो, त्यसलाई बाँधेर के गरिदिने, राधो हिंसायाम इति सूत्रेण अभ्यासस्य लोपे अप राध राध अतुस, अप राध राध अतुसमा चाहिँ के गरिदिने, अभ्यासको चाहिँ लोप गरिदिने, अनि पछि रहेको जुन चाहिँ अपराध छ पछिल्लो चाहिँ रातको, त्यो राको आकारका ठाउँमा के गरिदिने?
अभ्यास।
यत्तो गरिदिने। अपरेध अतुस भयो अनि मिलाइदिने अपरेधातु, सकारको रूपले विसर्ग अपरेधातु, यसरी चाहिँ सिद्ध गर्ने है यसलाई।
हजुर।
अब रेधु चाहिँ यो चाहिँ अगाडि उपसर्ग चाहिँ नलाइकन रेधु बन्या हो। अपरेधातु अपरेधु भन्छ। यो चाहिँ जसमा यो के अरे तिप्तस झीमा चाहिँ यो चाहिँ रेधु भन्छ। रेदिथमा पनि त्यही तरिकाले थलमा पनि होस् भन्ने हुनाले रेदिथमा पनि यत्र अभ्यासको लोप भयो। अनि राधा यो चाहिँ के हो? लुट लकारको रूप हो।
यो रेधुमा कसरी विसर्ग भयो गुरु?
रेधुमा चाहिँ डल अतुस उस हो नि त,
ए आत्मनि पदको पो है?
परसै पदको
ए परस्मै पदको
यो उस हुन्छ नि, यहाँ उसको चाहिँ उसको सको विसर्ग भएको यहाँ
ए झीका ठाउँमा उस प्रत्यय भएर हो।
झीका ठाउँमा भएर
हजुर
बनायो, त्यसरी बनायो है।
हजुर हजुर।
अब त्यसै तरिकाले अब अर्को चाहिँ रूपलाई हेरौँ। अब साधनोति, अब राध साध संसिद्ध सिद्ध सफलता प्राप्त गर्ने भन्ने अर्थमा साधनोति भनेको सिद्ध, अब साधु सज्जन सफलता प्राप्त गर्ने, अनि साधुवाद भनेर हामीले जुन प्रयोग गर्छौँ त्यो चाहिँ साध धातुबाट चाहिँ आएको हो। साधनोतिमा चाहिँ राधनोति जस्तै साधनोति गरिदिने, साधा भयो असावसेत असाधा, यहाँ नयाँ सूत्र केही लागेन। यो चाहिँ राध धातुको मात्रै हिंसार्थमा यत्र अभ्यासको लोप होस् भन्ने हुनाले यहाँ नयाँ सूत्र अर्को चाहिँ केही लागेन है।
हजुर।
अब अर्को चाहिँ छ यसमा अथ दौ अपे दौ अनुदात्तितौ भनेको चाहिँ दुईटा धातु चाहिँ अनुदात्त इत भने चाहिँ त्यस्ता धातु पढिँदैछन्। यो चाहिँ अनुदात्त इत भएपछि के हुन्छ? आत्मनेपद हुन्छ। असुव्याप्तौ भनेको चाहिँ व्याप्त गर्नु भनेको फैलने, सङ्घातै भनेको समूह अर्थमा दुईटै पढिया छ। यो चाहिँ अर्थमा यी दुईटा अर्थमा यो आएको छ। असुको उकारको संज्ञा भएर चाहिँ अस मात्रै रहन्छ, अनि अस्नुते यो रूप भन्छ। अस्नुते हुँदा चाहिँ यहाँ चाहिँ के भन नुको चाहिँ गुण भएन। यो चाहिँ सार्वधातुक अपितले विभिन्न सार्वधातुको लागि प्रभाव भएको हुनाले अस्नुतेमा चाहिँ यहाँ चाहिँ गुण भएन। अस धातु छ, लट लकार त प्रत्यय सार्वसंज्ञा सपलाई बाँधेर स्वादिव्यस्नो इति सूत्रेण स्नो प्रत्यय अनुबन्ध लोपे ङित्वाद गुणनिषेधे यत्वे अस्नुते इति रूपम सिद्धम। अब आनसै बनाउनु पर्छ। यहाँ आनसैमा चाहिँ नयाँ यहाँ चाहिँ छ। आनसैमा चाहिँ यो चाहिँ के गर्छ भनेदेखि यो नुटागम गर्छ। अस्नोतेश भनेको चाहिँ अस धातुदेखि पनि के होस्, अस्नोति रूपमा नै अस धातुदेखि पनि नुटागम होस् भन्ने हुनाले यहाँ चाहिँ अघि चाहिँ यो नुटागमकै प्रकरण आएको छ। दीर्घात अभ्यासात अवर्णात परस्य, दीर्घदेखि र दीर्घ अभ्यासदेखि पर रहेका को चाहिँ के होस्, अवर्णदेखि पर रहेकाको नुटस्यात नुटागम होस् भन्छ। अब आनसै बनाउने, आनसैमा चाहिँ के धातु के हो?
आशयमा धातु चाहिँ यो आसु व्याप्तौ भन्ने,
असुव्याप्तौ,
असुव्याप्तौ भन्ने चाहिँ धातु।
असुव्याप्तौ सङ्घाति छ भन्ने यो अर्थमा रहेको धातु अस धातुबाट के गरिदिने? यो कुन लकार हो आनसै?
आनसे लकार,
यो आनसै चाहिँ लेट लकार, लट लकार पऱ्यो। आनसैमा चाहिँ यदान चक्री भने जस्तै आनसै हो। यो चाहिँ के गरिदिने? ल यो चाहिँ लेट लकार भयो। लेट लकार चाहिँ अब आत्मनेपदमा त प्रत्यय तका स्थानमा लिटस्थ रेसले चाहिँ एस गरिदिने। अस के भयो? ए भयो। अस ए भइसकेपछि अब द्वित्व गरिदिने, अनि द्वित्व गरेपछि हलादिशेष गरिदिने, अनि अब दीर्घ गरिदिने, अनि आस हुन्छ। आस प्लस
ते
हैन, आस प्लस ए हुन्छ,
ए
आस प्लस ए हुन्छ। अनि दीर्घात अवर्णात परस्य भनेको दीर्घ अवर्णदेखि पर रहेकाको नोटस्यात भनेको नोटागम होस् भन्यो। नोटागम हुँदाखेरि के भयो? अब यहाँ अब आ अस ए अवस्थामा है, अब अस अस ए भयो, अस अस ए भयो, अस अस ए भइसकेपछि चाहिँ हलादिशेष गरिदिने।
नुटागम
अनि त्यसपछि दीर्घ गरिदिने, दीर्घ चाहिँ आ अस ए भयो। आ अस ए भइसकेपछि अनि यो चाहिँ सूत्रले के गरिदिने, यहाँनिर चाहिँ नुटागम गरिदिने। नुटागम गरेपछि आन अस ए भयो, अनि आनसे यसरी चाहिँ सिद्धिन्छ है।
हजुर।
आनसे यो तरिकाले चाहिँ सिद्धिन्छ यहाँ। यो अतादले चाहिँ अतादले पनि अभ्यासमा रहेको जुन आदि अकार छ त्यसको चाहिँ दीर्घ गर्ने। यो आ हुन्छ, असको चाहिँ के हुन्छ, आ असको चाहिँ के हुन्छ, हलालिसेस भएर चाहिँ अ भयो, अको आ भयो, आ अनि यहाँ चाहिँ अस भएपछि बल्ल यो चाहिँ के गरिदिने, यहाँनिर नुटागम गरिदिने। आ अस ए छ, अनि आ अस ए अवस्थामा यो आ अस यस्तो अवस्थामा के लाग्छ, आ अस ए हो, यस अवस्थामा यो सूत्र लाग्छ अनि आनसै बनाउने। असिता यो चाहिँ अब यहाँ विकल्पले यो चाहिँ के हुन्छ, इटागम हुन्छ। यहाँ उकार उदित बा भन्ने सूत्र विकल्प इटागम हुने भएको हुनाले असिता अष्टा भन्छ, असिसितै अक्षतै भन्छ। यो चाहिँ लेट लकार भविष्यतमा। अस्नुवित, अक्षिष्ट, अक्षिशिष्ट, आशिष्ट, आष्टा आदि गरेकै यसरी आउँछन्। यसमा यो अस धातुमा चाहिँ मुख्य चाहिँ आनसै छ। अब ष्टि घ आस्कन्दनै छ। अर्को धातु चाहिँ के छ, यो आस्कन्दन अर्थमा छ। अब स्थिनुते, स्थितिगे, स्टेगेता आदि रूप बन्छन्। यो चाहिँ अब अरू चाहिँ गणको अन्तिमसम्म चाहिँ यो अब हामी स्वादिगणको पढन्जेली चाहिँ के छ, परस्मैपदी धातुहरू पढिन्छ भनेको छ। तिक तिग गतौछ भनेको चाहिँ जानु भन्ने अर्थमा नि छ। अनि चकार पढ्नाले के छ, आस्कन्दनी आस्कन्दन अर्थमा पनि यो आएको छ है। यी चाहिँ पढिएका छन्। अब त्यस पछाडि अब अर्को चाहिँ चाँद आस्कन्दै छ। अब चकार पढ्नाले आस्कन्दन अर्थमा नि छ। तिग्नोति, अब तिग्नोति स घ हिंसायाम भनेको चाहिँ मार्नु भन्ने अर्थमा छ। सग्नोति छ। यी धृषा प्रागल्भे प्रगल्भता, घृणोति ददर्श दर्शिता, दम्भु दम्भने, दम्भ भनेको चाहिँ अब घमण्ड गर्नु भन्ने अर्थमा। दम्भनम दम्भ, दम्भनमको अर्थ दम्भ भनेको घमण्ड भन्ने अर्थमा। स्रन्थि ग्रन्थि दम्भे सन्धिनाम लिटकित्तम वा इति व्याकरणान्तरम इहापि आश्रियते उक्तम भनेको चाहिँ यो अरू चाहिँ यो व्याकरणान्तरमा यो कुरा भनिएको छ, त्यो कुरा पनि यहाँ के आउँछ भनेको। अनि यता भलोपदा किङतीले चाहिँ के गर्छ, नकारको लोप गर्छ यहाँनिर। यिनीहरूमा चाहिँ जहाँ चाहिँ ग्रन्थि छ, ग्रन्थि छ, दम्बी छ, सन्जी छ, यिनमा चाहिँ के गर्छ, यसले चाहिँ नकारको लोप आदि गर्छ। तस्य आव्यत्येन असिद्धत्व यत्यावास लोपयो अप्राप्तौ दम्बेशयत्वाभ्यास लोप वक्तव्यौ। त्यो नपाएको हुनाले दम्बेशयत्वाभ्यास लोप वक्तव्य भन्नेले चाहिँ यो वार्तिकले चाहिँ यत्रो अभ्यासको लोप हेरेर देवतु या ददम्भतु यी दुईटा रूप बन्छन्। र इदम कित्तम पिद पिद अपित विषयकमिति सुधाकरादि विद्वानहरूले भनेका छन्। तन्मध्ये तिनीहरूको मतमा चाहिँ तिप्सी देव देवीथ देव रूपान्तरम बोध्यम, अरू रूप पनि हुन्छन् भन्ने अर्थमा। अनि न्यासाकारादिको मतमा चाहिँ के हुन्छ, ददम्ब ददम्बिथ ददम्भ इत्येव दभ्यात ऋदु के छ वृद्धौ, ऋद धातु चाहिँ ऋद्धि भन्छौँ नि हामी, समृद्धि भन्छौँ नि।
हजुर।
अगाडि सम उपसर्ग लाएर ऋद चाहिँ यो धातुदेखि चाहिँ अब के हुन्छ, समृद्धि भन्छ। यो वृद्धौ भनेको बढ्नु अर्थमा। त्रिप प्रीणने, त्रिप धातु चाहिँ के छ, प्रीणने इत्येके, कसैले चाहिँ यो प्रीणने भनेर पनि पढेका छन्। छिम्बादित्वात् णत्वम न भनेको छिम्नादिमा पढिएको हुनाले णत्व चाहिँ हुँदैन, छिम्नादिले निषेध गर्छ। तृप्नोति यस्तो बन्छ। त्रिप धातु के छ, त्रिप धातु चाहिँ के छ, तृप्ति हुनु भन्छ नि।
तृप्ति, हजुर।
तृप्ति भनेको थाहा छ नि?
थाहा छ।
हो, तृप्ति हुनु भन्ने अर्थमा। अब अगाउनु भन्ने अर्थमा छन्दसी, छन्दमा चाहिँ गणसूत्र छ। यो चाहिँ गणसूत्रले आगणान्तात अधिकार, यो गणसम्म चाहिँ के छ, वेदको अधिकार, यो वेदमा यी चाहिँ आउँछन् भन्ने अर्थमा यी सबै पढिएका वेदको सन्दर्भमा चाहिँ हुन्छ भन्ने अर्थमा यो अधिकार सूत्र छ गण यो अन्तर्गत। अह व्याप्त, अह धातु चाहिँ व्याप्त भन्ने अर्थमा अन्नोति भन्छ। दग धातु घातनी पालिन्छ भनेको मार्नु र हिंसा गर्नु र पालनी भनेको पालन गर्नु भन्ने अर्थमा चाहिँ दग्नोति। चमु भक्षणी भनेको चाहिँ यो चाहिँ के छ, भक्षणी भनेको खानु अर्थमा चम्नोति, अब चम्नोति यसरी रूप बन्छ यसको।
अनि त्यस्तै चाहिँ रि, छि, चिरी, जिरी, दास, हिंसा अनि द्रि, हिंसायम, यी सबै धातु चाहिँ हिंसा अर्थमा पढिएका छन्। र अयम भाषायाम भनेको यो भाषायाम अपि इत्येकै न दृश न तत् यश शस्त्रभृतां क्षिणोति। अब यो चाहिँ यो काव्यको प्रयोग हो। ऋक्षे इत्येक एवा अजादि इति अन्ये। ऋक्षिणोति, चिरिणोति, जिरिणोति, दावनोति, दृणोति, वृत भनेको चाहिँ अब यो स्वादि प्रकरण सिद्धियो भने हो। ल, आजलाई चाहिँ अब यति नै गरौँ। अब अरू साथीहरू आए गरे भनेदेखि अब अर्को उसमा अब सबैलाई सूचना गर्दै जानु, जो जो जोडिन्छन्। अब भोलिदेखि तुदादि प्रकरण पढाउँला।